सम्पूर्ण साथीलाई नमस्कार गर्न चाहन्छु। आज म तपाईहरुको बीचमा टिच एससी गोर्खा युट्युब च्यानल मार्फत तपाईहरुलाई फेरि यो अब परीक्षा आउन केही दिन बाँकी रहिरहँदा मैले तपाईहरुको लागि थप सहयोग होस् भन्ने हेतुले मैले त्यो टार्गेट, त्यो निमावि तहको चाहिँ लाइसेन्स परीक्षाको चाहिँ टार्गेटलाई आधार मानेर मैले फेरि 29 नम्बरको सेट तपाईहरुको बीचमा ल्याउने कोसिस गरिरहेको छु। साथीहरू स्किप नगरिकन हेर्नुहोला। तपाईहरु मेरो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। र अब म कति पनि ढिलो नगरिकन अब हाम्रो प्रश्न नम्बर 1 बाट अगाडि बढाउँछु है त। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। सम्पूर्ण साथीहरू, आदरणीय सम्पूर्ण शिक्षक साथीहरू र उपस्थित सम्पूर्ण चाहिँ मेरो मित्रहरूलाई म प्रश्न नम्बर 1 पाठ गर्न चाहन्छु। ओके, अध्ययन अनुमति पत्र नलिई शिक्षक पदमा उम्मेद्वार हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधन गरेको छ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ है साथीहरू। यो चाहिँ सातौं संशोधन हो भन्ने कुरा कति पनि तपाईहरू नअल्मनु होला भन्न चाहन्छु है त। प्रत्येक जिल्लामा गठन हुने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष को रहने व्यवस्था गरेको छ? को होला साथीहरू? जिल्ला समन्वय समितिको प्रमुख हो कि प्रमुख जिल्ला अधिकारी हो कि जिल्ला प्रहरी प्रमुख हो कि जिल्ला के हो साथीहरू? यसको राइट एन्सर रहेको छ। सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहन्छु प्रमुख जिल्ला अधिकारी हुन्छ है त। शिक्षा विभाग अनौपचारिक शिक्षा केन्द्र शैक्षिक जनशक्ति विकास केन्द्रको संयोजन भई विक्रम सम्वत 2075 साल जेठ 6 गते स्थापना भएको केन्द्रीय शिक्षा संस्थाको संस्था निम्नमध्ये कुन हो? कुन होला? शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो कि प्रदेश शिक्षा तालिम केन्द्र हो कि के होला साथीहरू? यसको राइट एन्सर चाहिँ जिल्ला समिति हो कि यसको स्थानीय हो कि के होला साथीहरू? Option A is the correct answer. Okay, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षा सम्बन्धी कार्यमा वडा कार्यालयको वडा समितिको चाहिँ कार्य तलका कुन होइन? कुन होइन साथीहरू? कुन होइन? अनौपचारिक कार्यक्रम हो कि अभिभावक शिक्षा हो कि बाल हो कि अलप सञ्चालन हो कि पुस्तकालय सम्बन्धी केन्द्र, कुन चाहिँ होइन साथीहरू? ल भन्नुहोस् त। अभिभावक शिक्षा चाहिँ होइन है साथीहरू, अभिभावक शिक्षा होइन। Option B is the correct answer. Okay, the next question, कक्षाकोठामा विद्यार्थी तनाव कम गर्न शिक्षकहरूले गर्न सकिने सबैभन्दा प्रभावकारी उपाय कुन हो? कुन होला साथीहरू? अभिव्यक्ति हो कि अभिव्यक्ति सामनाको लागि सुरक्षित वातावरण बनाउने हो कि परामर्श निर्देशन प्राथमिकता दिने कि कुन चाहिँ हो साथीहरू? बालमैत्री वातावरण सिर्जना गर्नु चाहिँ यसको राइट एन्सर रहेको छ है साथीहरू। बालमैत्री बनाउनु पर्यो नि त, भैरत बनाउनको लागि होइन र के कसो हो साथीहरू? ओके, यहाँ जोडा मिलाउ भन्ने कुरा आएको छ है। प्रश्नपत्र निर्माण कुरा होइन, विद्यार्थीले लेखेको उत्तर विश्लेषण कुरा, विद्यार्थीले सिकाइ उपलब्धिको चाहिँ जिम्मेवारी, एक शिक्षक एक पिरियड एक विभिन्न कक्षा, यो चाहिँ कुन चाहिँ हो? पद विश्लेषण कि स्थानीय तह होइन, त्यसपछि बहुकक्षा शिक्षण विष्टीकरण तालिका कुन चाहिँ हो भन्दाखेरि तपाईँहरूले चाहिँ यो चाहिँ सही कुरा चाहिँ यो मिलाउन सक्नुपर्छ है। ए को चाहिँ आइपी हो। प्रश्न निर्माण चाहिँ कसरी गर्ने? विष्टीकरण तालिकाको आधारमा गर्नु पर्यो। विद्यार्थीले उत्तर विश्लेषण चाहिँ कसरी गर्नु पर्यो होइन, पद विश्लेषण गर्नु पर्यो। विद्यार्थी सिकाइ उपलब्धि परीक्षण गर्ने जिम्मेवारी कसको? स्थानीय तहको हुन्छ। अनि त्यसपछि एक शिक्षक एक पिरियड एक विभिन्न कक्षा भनेको बहुकक्षा शिक्षण हुन्छ। This is the right answer हो। यसरी पत्ता लगाउनु होला। तलको कुन अनौपचारिक शिक्षाको प्रारम्भमा पर्दैन, प्रकारमा पर्दैन, कुन हो साथीहरू? नियमित शिक्षा, नियमित विद्यालय शिक्षा चाहिँ पर्दैन है साथीहरू, अरू सबै पर्छ है साथीहरू, यो कुरा ख्याल गर्नु होला। खुला तथा दूर शिक्षासँग सम्बन्धित स्व अध्ययन सामग्री हाल कुन निकाय मार्फत विकास हुने गरेको छ? कुन निकाय साथीहरू? शैक्षिक हो कि कहाँबाट हो साथीहरू? अनुमान गरौँ त ल। ओके, यसको राइट एन्सर रहेछ शिक्षा तथा मानव विकास स्रोत केन्द्र है। यसको यो निकाय मार्फत चाहिँ हुन्छ है साथीहरू। निर्माणात्मक भनेको बिल्डिङ है। निर्माणात्मक मूल्याङ्कन अन्तर्गत मूलत कसले निर्माण गर्छ? कसले निर्माण गर्छ? निर्माणात्मक भन्ने बित्तिकै टिचरले गर्छ नि, प्रधानले गर्दैन, विशेष गरी प्रेसिडेन्टले गर्दैन, विज्ञले पनि गर्दैन, सब्जेक्ट टिचरले गर्छ है। त्यस कारणले यो कुरा थाहा पाउनुपर्छ। विद्यालय शिक्षामा गुणस्तरीयता कायम गर्नेको लागि गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व कसको हुन्छ? विद्यालय व्यवस्थापन समिति, शिक्षक, हैन, कसको हुन्छ साथीहरू? प्रधानाध्यापकको, हैन, कसको हुन्छ? शिक्षक अभिभावक दायित्व भनेको हैन अभिभावक, शिक्षक अभिभावक सङ्घको हुन्छ। विद्यालय शिक्षामा गुणस्तरीय काम गर्नको लागि गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व कसको हुन्छ त, हैन? यसको राइट एन्सर चाहिँ शिक्षक अभिभावक सङ्घ हो। तल दिएका दुई समूहबीच जोडा मिलाउनुहोस्। सर्वप्रथम प्रौढ शिक्षा अवधारणा कहिले ल्यायो? थन्डरका नियम, वृत्ति सिफारिस समितिको अध्यक्ष कुन चाहिँ साथीहरू? B is the correct answer, B है, बी चाहिँ करेक्ट एन्सर है। यो कुरा थाहा पाउनु पर्यो। सर्वप्रथम प्रौढ शिक्षक अवधारणा कहाँबाट ल्याएको? अमेरिकाबाट आएको। थन्डरको नियम भने के हो, हैन? तयारी अभ्यास असरको नियम हो। वृद्धि विकास भने के हो? हो, यो प्रमुख जिल्ला अधिकारी हो है। यो कुरा थाहा पाउनु पर्यो। कुनै पनि कक्षामा वा तहमा प्रवेश गर्नुभन्दा अगाडि पत्ता लगाउने मूल्याङ्कन कुन हो? कुन हो मूल्याङ्कन? निदानात्मक हो है, पदार्थ स्थापना हो भन्ने कुरा थाहा पाउनु पर्यो। तपाईँहरू यो कुरा थाहा पाउनु होला। यस्तै गरी सम्पूर्ण साथीहरू कक्षा कोठाभित्र सिकारुलाई सिक्नका लागि एकीकृत रूपमा उपयुक्त वातावरण सिर्जना गर्ने कार्यलाई के भनिन्छ? बसाइ व्यवस्थापन भनिन्छ है, बसाइ व्यवस्थापन भनिन्छ। यो कुरा थाहा पाउनु होला। विद्यालय सुपरिवेशन गर्नुको मुख्य उद्देश्य तलका कुन हो? कुन हो साथीहरू? ओके, सिर्जन सिकाइ चाहिँ सुधार हुनुपर्छ भन्ने कुरा नै हो सबभन्दा मुख्य कुरा है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 1 देखि 3 सम्मको प्रत्येक कक्षाको साप्ताहिक पाठ्यघण्टा कति हुन्छ? कति हुन्छ साथीहरू? 26 हुन्छ। यो कुरा थाहा पाउनु होला। एक दिनको 26 हुन्छ। तलका मध्ये दुई समूहबीच जोडा मिलाउनुहोस्। नेतृत्वको विकास कक्षा 1 देखि 3 सम्मको सिर्जन व्यवस्था, प्रमाणपत्र वितरण र उत्तीर्ण कक्षा कार्य, कक्षा उत्तीर्ण गराउने कार्य, सामाजिकरणको निष्क्रियता। यो भनेको अप्सन डी चाहिँ यसको राइट एन्सर। यसको चाहिँ मुख्य यसको उत्तर हैन यो हुन्छ हैन। यसको चाहिँ यो हुन्छ हैन, यसको यो। त्यसपछि यसको 2 नम्बर हुन्छ, त्यसपछि यसको चलचित्र। यसरी मिलाउनु पर्छ है त। ढाका सम्मेलनले तयार गरेको 6वटा लक्ष्यहरूमा नेपालले एउटा थपेर 7वटा लक्ष्य तर्जुमा गरेको थियो। नेपालले थपेको सातौं लक्ष्य कुन पक्षसँग सम्बन्धित छ? कुन पक्षसँग सम्बन्धित छ साथीहरू? भाषिकसँग सम्बन्धित छ साथीहरू है। यो कुरा ख्याल गर्नुहोला। समावेशी शिक्षा केसँग सम्बन्धित छ? केसँग सम्बन्धित छ साथीहरू? विविधताको व्यवस्थापनसँग सम्बन्धित छ है। ओके, त्यहाँ नेक्स्ट क्वेसन, समालोचनात्मक चिन्तन, समालोचनात्मक चिन्तनको विकासको लागि शिक्षकले कक्षा शिक्षण गर्दा समूह कार्य ग्रुप वर्क गराउनु मुख्य कुन चरण अन्तर्गत पर्छ? कुन चरण? बिल्डिङ नलेजसँग सम्बन्धित पर्छ है साथीहरू। बिल्डिङ नलेज अरे कन्सुलेटेसन भन्दाखेरि होइन, यो चाहिँ लास्ट हो कन्सुलेटेसन। शिक्षाको नीति निर्धारण गर्ने प्रमुख शैक्षिक सङ्गठन कुन हो साथीहरू? कुन हो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो है। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। उत्तर कुञ्जीको प्रयोग सम्बन्धित तलका मध्ये कुन हुन्छ? कुन हुन्छ? अङ्गनमा हुने विभिन्नताको चाहिँ कुरासँग सम्बन्धित हुन्छ। तल दिएका दुई समूह बीच जोडा मिलाउनुहोस् भन्ने कुरा गरेको छ। यो कार्य चाहिँ परियोजना कार्य के हो? परियोजना कार्य चाहिँ यो यसमा लगाउनुहोस् किलप्याटिकमा, हैन। आगमन विधि चाहिँ फ्रान्सिस बेकनमा लगाउनुहोस्, हैन। समस्या समाधान विधि चाहिँ कसले लगाउनुहोस्? समस्या समाधान विधि चाहिँ जोन ड्युईमा लगाउनुहोस्, हैन। पर्यटन विधि चाहिँ कहाँ लगाउनुहोस्? पेस्टालोजीमा लगाउनुहोस्। त्यसपछि यसको राइट एन्सर के हुन्छ? डी हुन्छ, हैन। यो कुरा ख्याल गर्नुहोला। The next question, तलका मध्ये कुन अवस्थाले बहुभाषिक समस्या बुझाउँछ? बहुभाषिक भनेको यो अप्सन डी चाहिँ सही कुरा हो, है। Option D is the best answer. के रहेछ साथीहरू? शिक्षण सिकाइमा एकभन्दा बढी भाषिक माध्यमको प्रयोग भएको। द्वन्द्व भनेको के हो? द्वन्द्व भनेको मनोमाल्य, मनोमुटाव, माथिको सबै हो यो द्वन्द्व भनेको, होइन। तलको मध्ये तलको कुन उत्तर बाल्य विशेषता होइन? कुन होइन साथीहरू? धरालु हो कि खप्टिएको चाहिँ होइन है, यो खप्टिएको उमेर चाहिँ होइन साथीहरू। त्यही तलको मध्ये कुन कार्यक्रमले शिक्षामा लैङ्गिक समताको अवधारणालाई प्रतिबिम्बित गराउँदैन? कुनले? यो सी चाहिँ होइन है साथीहरू, सी नम्बर होइन। अन्तर्दृष्टि सिकाइ इन्साइटफुल लर्निङ सिद्धान्तको मुख्य विषय तलको मध्ये कुन पर्दैन? रिइन्फोर्समेन्ट सबलीकरण चाहिँ पर्दैन साथीहरू। तलमा कुन चाहिँ सामान्य व्यावसायिक कुशल स्किल कुन चाहिँ हो साथीहरू? नागरिक सिप चाहिँ कुशल एकदम सफ्ट स्किल। शिक्षकले आचरण सम्बन्धी नियम उल्लङ्घन गरेमा कुन सजाय हुने व्यवस्था छ? 5 वर्षसम्म तलब रोक्का, बरुवा रोक्का गर्ने कुरा रहेछ है साथीहरू। कक्षा कोठा व्यवस्थापनका अन्तर्क्रियात्मक वातावरण तयार गर्न तलका मध्ये कुन सिद्धान्तको प्रयोग गरिन्छ? कुन सिद्धान्त? सहभागी र संलग्नताको सिद्धान्त है साथीहरू। त्यस्तै गरी सम्पूर्ण साथीहरू तलका मध्ये कुन चाहिँ कक्षा शिक्षणको विशेषता होइन? कुन चाहिँ हो साथीहरू? कुन चाहिँ होइन साथीहरू? ए अप्सन चाहिँ होइन है साथीहरू, ए अप्सन चाहिँ होइन, यो कुरा थाहा पाउनु होला। त्यस्तै गरी तलको मध्ये कुन शैक्षिक लगानीभित्र पर्दैन? कुन चाहिँ हो साथीहरू? शिक्षण चाहिँ शैक्षिक लगानीभित्र पर्दैन है, यो कुरा ख्याल गर्नुहोस्। तलको मध्ये समावेशी शिक्षाको सबभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? कुन होला साथीहरू? विविधताको सम्मान र व्यवस्थापन चाहिँ एकदम महत्त्वपूर्ण पक्ष हो, यो कुरा ख्याल गर्नु पर्यो। तलमध्ये शैक्षिक योजनाहरूको शैक्षणिक योजनामा कुन पर्दैन? यो कुन योजना पर्दैन? विद्यालय सुधार योजना पर्दैन, अरू सबै पर्छ है, यो कुरा थाहा पाउनु होला। संज्ञानात्मक क्षेत्रको पहिलो सिकाइ सिद्धान्त कुन हो? इन्साइटफुल लर्निङ प्रिन्सिपल है, अन्तर्दृष्टि चाहिँ पहिलो हो। वृद्धि के हो? वृद्धि भनेको परिमाणमा हुन्छ है, यो चाहिँ क्वान्टिटीमा आधारित हुन्छ, क्वालिटीमा होइन। विकास चाहिँ क्वालिटीमा हुन्छ। शिक्षक आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको सचिव कसले काम गर्छ? कसले? शिक्षक आयोगको वरिष्ठ कर्मचारीले। यो कुरा थाहा पाउनु पर्यो, यो एकदम जान्नुपर्ने कुरा छ। तलको मध्ये जोडा मिलाउनु भनेको छ है, जोडा मिलाउनु भने चाहिँ यो अप्सन डी चाहिँ यसको राइट एन्सर हो, यो कुरा ख्याल गर्नुहोला। विद्यालय शिक्षा क्षेत्र योजना अनुसार विद्यालय तहमा पाठ्यक्रम र पाठ्यपुस्तकमा आवश्यकता अनुसार सुधार, परिमार्जन तथा संशोधन गर्ने विषय रणनीति तलका मध्ये कुन उद्देश्यसँग पर्दछ? कुनसँग साथी समुदायमा लागु हो कि होइन? विद्यालय सुधार गुणस्तर क्षमता अभिवृद्धि, सामग्रीता अभिवृद्धि गर्नेसँग सम्बन्धित छ है। मास्लोका आवश्यकता सही क्रम कुन हो? मास्लोको कुन हो साथीहरू? ए चाहिँ सही है साथीहरू, यो कुरा थाहा पाउनु होला। त्यसपछि 56 लिटर दुध र पानीको मिश्रणमा अनुपात 3:4:3 छ भने सो मिश्रण पानी कति होला? कति लिटर होला साथीहरू? कति लिटर होला साथीहरू?
24 लिटर होला हैन। 56 भन्ने बित्तिकै 24 हुन्छ। कसरी हुन्छ हिसाब गर्नु पर्यो टक्क। भैँसी बाँध्ने खम्बालाई किला झैँ भने झैँ हात्ती बाँध्ने खम्बालाई के भनिन्छ? खमारी भनिन्छ। हात्ती बाँध्नेलाई खमारी है। सहयोगात्मक सिकाइको चाहिँ विशेषता तल निम्नमध्ये कुन हो? होइन होइन भने चाहिँ गहन सिकाइ सूत्रमा प्रतिबिम्बित। तलको मध्ये जोडा मिलाउनुहोस्। Option D is the right answer. यो कुरा थाहा पाउनु पर्यो। खुद भर्ना दर केले चलाउँछ, केले जनाइन्छ? निश्चित उमेर समूहको भर्ना दरले जनाइन्छ है। यो चाहिँ थाहा पाउनु होला। साइबर अपराध भनेको के हो साथीहरू? साइबर अपराध भनेको यो ए अप्सन हो। जुनसुकै अपराध गर्ने के, एउटा मात्र होइन, जुनसुकै अपराध गर्ने कुरा हो यो। स्मार्ट क्लास कस्तो हुन्छ? माथिका सबै हुन्छ हैन, माथिका सबै हुन्छ कि। डी चाहिँ एकदम सही एन्सर हो। बालकेन्द्रित शिक्षाको प्रवर्तक को हो? बालकेन्द्रको को हो? अरू रुसु हो है, रुसु हो। यो कुरा थाहा पाउनुहोस्। तलको कुन परियोजना कार्यको सीमाभित्र पर्दैन? कुन चाहिँ पर्दैन साथीहरू? ल भन्नुहोस् त। खोज तलासको कुरा पर्दैन है साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार तलका भनाइ कुन भनाइ गलत छ? कुन गलत छ साथीहरू? सबै विषय 45 मिनटको पिरियड हुने गरी तयार गरेको छ, यो चाहिँ गलत छ साथीहरू। यसरी तपाईँहरूलाई चाहिँ हैन 20 गतेसम्म मैले यस्ता प्रश्नहरू चाहिँ नयाँ नयाँ तरिकाबाट चाहिँ मैले ल्याउने कोसिस गरिरहेको छु। त्यस कारणले सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you.